बाबा आमा नै मेरो सबथोक हुन्, म कसैको बिचरा बन्दिन, म आफै सक्षम छु, आफै गरी खान सक्छु भन्दै एलिना चौहान आक्रोशित हुँदै मिडियामा। दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली खोज मिडिया। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नछुटाउनुहोला। हामी दिनेछौँ तपाईँलाई यस्तै ताजा अनि नयाँ भिडियो अपडेटहरू। दर्शकवृन्द, पछिल्लो समयमा एलिना चौहान एकपछि अर्को कुराले चर्चामा आइरहेकी छिन्। कुनै समय प्रेम सम्बन्धमा रहेको र ब्रेकअपका हल्लाले चर्चामा आइन् त कहिले विवाह भइसकेपछि सम्बन्ध विच्छेदका कुराले। उनले सानो टिकटक भिडियो बनाए तापनि उनको सम्बन्धलाई नै लिएर चर्चा चलि नै रह्यो। अहिले पनि फेरि पछिल्लो समयमा यस्तै चर्चा चल्न लागेका छन्। जहाँ जान्छन् उनलाई पत्रकारको प्रश्न खेपिरहनु नै परेको छ। उनले अब के गर्ने, कसरी अगाडि बढ्ने अनि आफूलाई सहयोग साथी चाहिएको नचाहिएको जस्ता अनेकन प्रश्नहरूले उनलाई खेदिरहेका हुन्छन्। त्यसैले पनि उनी भने आक्रोशित हुँदै भनेकी छिन्, म आफ्नै खुट्टामा उभिन सक्छु र म आफै सक्षम छु। मेरो सबथोक जे भने पनि बाबा आमा नै हो। म कसैको सहारामा बाँच्न चाहन्न, म खुल्ला बाँच्न चाहन्छु। म कसैको सहारा लिएर अगाडि बढेको पनि होइन र बढ्न पनि चाहन्न। म जे छु ठिक छु, आफैले गरेर खान सक्छु, म कसैको बिचरा बनेर बस्न सक्दिनँ भन्दै आक्रोशित भएकी छिन्। दर्शकवृन्द, पछिल्लो समयमा एलिना चौहानको चर्चा चलिरहँदा उनले आफ्नो खुट्टामा आफै उभिन सकिसकेकी छिन्। त्यसैले पनि उनलाई कसैको आवश्यकता पर्ने भने खासै देखिएको छैन। त्यसैले पनि उनी आक्रोशित भएको हुन सक्छ। आफैले गरेर खान सक्ने हैसियत छ मेरो, मलाई कोही चाहिदैन, म आफ्नै खुट्टामा उभिएर बाँच्न सक्छु भन्ने जस्ता कुराहरू भने उनले बताएकी छिन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नछुटाउनुहोला।